अब केही दिन अगाडि मात्रै कुलमान घिसिङलाई आफ्नो पदबाट निकालेर केपी ओलीको आफ्नै सालोलाई हालिएको छ।
उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले?
जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ सरकार कुन बाटोमा अघि बढ्दैछ।
अब के फेरि नेपालमा लोड सेडिङ सुरु हुन लाग्यो हो त?
कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो।
हामीलाई थाहा छ कि पास्टमा नेपालमा भइरहेको लोड सेडिङलाई कुलमान घिसिङले नै अन्त्य गरेको हो।
मैले यो लोड सेडिङ अन्त्य भन्दा पनि गाउँ गाउँमा जुन बत्ती पुर्याउन चाहिँ सकेका छौँ।
साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ।
कुलमान घिसिङ जस्ता मान्छे हटाउन पाइँदैन।
यदि सरकारले उहाँलाई निकाल्न चाह्यो भने त्यो जम्मा 10 मिनटको काम।
हामी हजारौं कुलमान लिएर आउनेछ।
यिनीहरूले भाषण गरेर एकदमै राम्रोसँग जान्छ।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ हामी युरोपीय स्तरमा।
ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
हाम्रो ऊर्जा मन्त्री दीपक खड्काको अनुसार नेपालमा कहिले पनि लोड सेडिङको अन्त्य भएकै थिएन अरे।
हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको, र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको, यो यथार्थ हो।
दीपक खड्काले मात्र नभइकन हाम्रो देशको टाउकेहरूले पनि कुलमान घिसिङलाई निकै अगाडिदेखि नै आफ्नो पदबाट निकाल्न लागिरहेका थिए। अब केही दिन अगाडि मात्रै कुलमान घिसिङलाई आफ्नो पदबाट निकालेर केपी ओलीको आफ्नै सालोलाई हालिएको छ र अहिले जनताहरूले पुरै विरोध गरिरहेका छन्।
कहाँबाट आउँछ के यस्तो बुद्धि, कहाँबाट हुन्छ यस्तो मन्त्री, कहाँबाट हुन्छ यस्तो सांसद? यो नेता बन्न लायकै मान्छेहरू होइन।
यो दीपक खड्का भन्ने नि, यसको विरुद्धमा अब तपाईँ हामी एकबद्धता भएर यसको पद खारेजको लागि अब लागि पर्नुपर्छ है। देश विदेश जहाँसुकै रहे पनि यसको पदको खारेजको लागि अब तपाईँ हामी एकबद्धता हुनु जरुरी छ।
प्राकृतिकले एउटा चाहिँ वरदान दिएको देश, तर भएको चिज पनि सबै बेचेर खाइसक्यो यिनीहरूले। अब यिनीहरूबाट यो देश बन्छ भनेर हामी आशा गर्छौँ त? कताबाट लुट्ने कताबाट खाने मात्रै यिनीहरूसँग यो छ।
बिना कुनै स्वार्थ उसले देशको हितको लागि जनतालाई बत्ती बालेर राख्छु भन्दाखेरि आज हट्नु पर्यो कि।
देशको विभिन्न ठाउँमा प्रोटेस्ट भइरहेको छ because of this.
Kulman हाम्रो हिरा हो, हिरा हो। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो।
उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले?
जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ सरकार कुन बाटोमा अघि बढ्दैछ।
मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले?
देश बनाउनेलाई हटाउने र देश लुट्नेहरूलाई जोगाउने खेल बन्द गरियो।